थ्री ब्रदर्स आइल स्टोर जुन पेट्रोल पम्प रहेको छ, यहाँभित्र पनि तपाईँहरूको डोजर प्रवेश गर्यो आज, खास के थियो त्यहाँ चाहिँ?
यो अब हाम्रो पेट्रोल पम्प भन्दा पनि पेट्रोल पम्प परिसरमा जुन खालको चाहिँ संरचनाहरू थियो त्यो संरचनालाई चाहिँ हाम्रोले चाहिँ आज हटाएको हो।
हजुर हजुर
र पेट्रोल पम्पको चाहिँ नेपाल आयल निगमको पेट्रोलियम पदार्थ विक्रेता विनियमावली 2075 भन्ने छ र त्यो विनियमावली अनुसार पेट्रोलियम पदार्थ बिक्री वितरण गर्ने जुन पम्प छ त्यो पम्प चाहिँ घेराबारा हुनुपर्छ, सुरक्षित हुनुपर्छ। त्यहाँ चाहिँ अनाधिकृत मान्छेहरू चाहिँ छिर्न चाहिँ नसकुन्। फायर सेफ्टी आगलागीका घटनाहरू भइहाल्यो भने त्यो घटना नियन्त्रण गर्नको लागि, आगलागी नियन्त्रण गर्नको लागि पर्याप्त मात्रामा अग्निशामक यन्त्रहरूको चाहिँ व्यवस्थाहरू चाहिँ हुनुपर्छ। र पेट्रोल पम्पले चाहिँ आफ्नै जग्गामा राखेर चाहिँ पेट्रोल सवारीलाई पेट्रोल भरण गराउनुपर्छ र पेट्रोल पम्पमा अन्य कुनै पनि प्रकारको व्यापार व्यवसायहरू चाहिँ राख्न पाइँदैन। र पेट्रोलियम पदार्थ बेच्ने जुन पम्प परिसर छ त्यसमा चाहिँ आगलागी जन्ने कुनै पनि क्रियाकलापहरू गर्न पाइन्न, इभन चुरोट खान पाइँदैन। पेट्रोल चाहिँ भर्ने बेलामा चाहिँ सवारी साधन चाहिँ को इन्जिन अफ गरेर चाहिँ चलाउनुपर्छ भन्ने प्रावधानहरू छ।
हजुर
र अब त्यसको विपरीत त्यहाँ चाहिँ नक्सा पास विपरीतका टहराहरू त थियो नै, तपाईँले हेरिहाल्नुभयो।
हजुर
र त्यसमा पनि मोटरसाइकलको चाहिँ ग्यारेज, मोटरसाइकल बनाउने ग्यारेज थियो जहाँ चाहिँ अब इन्जिन आगोको झिल्काहरू निक्लिने कामहरू चाहिँ हुने ठाउँ हो, जबकि पेट्रोलियम पदार्थ आफैमा चाहिँ जोखिम स्थल हो।
हजुर निक्लिन्छ।
र त्यो पेट्रोल एउटा सानो चाहिँ कमजोरीको कारणले आगलागी भयो भने यो पेट्रोलियम पदार्थको पम्पमा आगलागी भयो भने धेरै ठुलो एरियालाई चाहिँ जोखिम हुन्छ, धेरै ठुलो एरियामा चाहिँ क्षति हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यो नक्सा पास विपरीत पेट्रोलियम पदार्थ बिक्री वितरण गर्ने पम्पमा राखिएका चाहिँ ग्यारेज अनि अन्य प्रकारको चिया पसल लगायत अरू पान पसल अरू चाहिँ दुई तिनवटा अरू पनि टहराहरू थियो।
हजुर हजुर
ती टहराहरूलाई चाहिँ आज हामीले नक्सा पास नगरेको कारणले चाहिँ त्यो क्षेत्रमा भएको जे जति संरचनाहरू थियो त्यो संरचना चाहिँ हटाइयो।
हजुर
इभन हामी त्यो संरचनालाई मात्र फोकस गरिरहेको थिएनौँ। आज हामीले त्यहीँ भिएस निकेतनको पुलदेखि बानेश्वर चोकसम्म बायाँतर्फ भएका जति पनि अनियमित संरचनाहरू छ त्यो संरचना हटाउनको लागि हामीले योभन्दा अगाडि नै सार्वजनिक रूपमा माइकिङ गरेर उहाँहरूलाई चाहिँ जानकारी गराएका थियौँ र त्यो हटाउने क्रममा आज चाहिँ उहाँहरूलाई पनि चाहिँ त्यो बेनियमसँग बनेको संरचना भएको कारणले गर्दा उहाँहरूको पनि आज हामीले हटायौँ। हस्, धन्यवाद।
हस्, thank you.
साइमनो कहाँ जाने उहाँहरू?
सरलाई खोज्नुभयो सर?
साइमोनको चाहिँ यो होइन,
काठमाडौँ महानगरपालिका तीव्र गतिमा अगाडि
यो बिल्डिङको
यो बिल्डिङको पार्किङ चाहिँ यो होइन।
बढिसकेको छ।
हो।
सर पार्किङ त खाली छ नि त, यो त बाहिर त अब प्याक छ
चेक गर्नु पर्यो सर, पार्किङ पार्किङ जाऊ है जाऊ।
यहाँ अफिसको गाडीहरू आउँछ, गाडीहरू एक एकवटा गाडी दिएको छ क्या हामीले।
सर। अनि तपाईँहरूले त पार्किङ गर्न दिनु भएन भनेर अब बाहिर यहाँ सर्वसाधारणको गुनासो छ सर।
ए बाबा, अर्को अरू बिल्डिङको पनि पार्किङ आउँछ क्या, अरू बिल्डिङको पनि पार्किङ आउँछ नि यहाँ। अनि
होइन, पार्किङ गर्न किन दिनु भएन तपाईँले?
पार्किङ कहिले आएछ त?
होइन, पार्किङ गर्न किन दिनु भएन यो कुरो गर्नु पर्यो तपाईँले।
हाम्रो बिल्डिङमा आउनेहरूको पार्किङ यहीँ हुन्छ, अब अन्तको हामी दिँदैनौँ। अरू ठाउँमा यहाँ राखेर अन्त जान्छन् क्या, उनीहरूलाई हामी दिँदैनौँ।
सेवाग्राहीहरूले पनि पार्किङ पाउँदैन नै भन्नु छ नि त।
छैन छैन,
तर सेवाग्राहीहरूले त हामीले पार्किङ पाइरहेका छैनौँ भनेर पनि भनिरहनु भएको छ सर।
नयाँ पार्किङ थाहा होला।
सब ठिक छ होइन त? पार्किङ ठिक छ।
नत्र ठ्याक्कै परेर जानु।
टाँसे पनि होइन, अब केही गर्दैन, अलिअलि पैसा चियाहरू खाए खाजा खर्च दिए हुन्थ्यो। अब अहिले भनौँ न, अब अहिले कस्तो भने स्वतन्त्रबाट आउनुभयो नि त, अनि स्वतन्त्रबाट आउनुभयो, अब त्यस्तो भनौँ न अब ऊ केही पनि चल्दैन नि त, आफ्नो पनहरू चल्दैन नि यहाँ, खालि देशको लागि मात्र भन्ने हुन्छ नि। हामीले सपोर्ट गर्नुपर्छ के, खालि नेगेटिभ पार्ट्सहरू मात्र हेर्नु हुँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ। अब प्राय हामी अब युथहरूले सपोर्ट नगरे त अब हामीले हेरेका छौँ नि त, अब त्यो बुढा बुढा नेताहरूले के नै गरेर होइन, महँगो महँगो हिजोसम्म खाली खुट्टा आउनेहरूको आज त्यत्रो करोडौँको लाखौँको घरहरू छ, गाडीहरू छ, उनीहरूको छोराछोरी उनीहरूको भनौँ न फ्यामिलीहरू कहाँ पुगिसक्यो, जनताहरू जहाँको त्यहीँ छ। अनि यो नेपाल भनेको त हामी सबको लागि हो नि त, उनीहरूको लागि मात्र होइन, उनीहरू आफ्नो मात्र बनाउने अनि आफ्नो मात्र गर्नको लागि होइन नि त।
दर्शक नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज पनि काठमाडौँ महानगरपालिकाले बालेन शाहको नेतृत्वमा विभिन्न यो बानेश्वरको विभिन्न यो रेस्टुरेन्ट, त्यसै गरी चाहिँ विभिन्न ब्याङ्क लगायत विभिन्न संरचनामा चाहिँ यो डोजर हान्न थालिएको छ।
दिने सूचना पनि ट्रान्सफर भएकै भन्ने बुझ्यो होइन। त्यो एउटा प्रक्रिया नै अन्तर्गतै परेको हुनसक्छ होइन। कानुनलाई त मिच्नु हामीले पनि हुँदैन, कानुनको पालना गर्नुपर्छ। कानुन बिना चाहिँ एउटा देश राष्ट्र नै अलिकति अपाङ्ग हुन्छ। त्यस कारणले गर्दा जे गर्नुभएको छ त्यसलाई समानतै रूपमा सबै मान्छेलाई न्यायिक रूपमा सानो ठुलो नभनिकन सम्पूर्ण मान्छेहरूलाई चाहिँ।
यस्तो मान्छे त नेपालमा 10 जना मात्रै हुनु भने नेपाल बनिन्छ क्या, मलाई त्यो लाग्छ। हेर्नुहोस्, म त 60-64 वर्षको एउटा ज्येष्ठ नागरिक भइसकेको मान्छे, तर यहाँको व्यवहार हेर्दा उहाँले गरे अवैधानिक कुनै काम गरेका छैन, नक्सा प्रमाण हेरेर काम गर्नुभएको छ। हेर्नुहोस्, वीर हस्पिटलमा त्यस्तो लफडा थियो, त्यो पनि गर्नुभयो, नेताको भन्नु भएन। तर यहाँ सबैभन्दा फट्यो भने दलालले चलाएको, एमाले काङ्ग्रेस र माओवादीले चलाएको न्यायालय छ। हेर्नुहोस्, त्यहाँ के छ त भने एमाले काङ्ग्रेस र माओवादीका न्यायाधीशहरू छन्। अनि यिनले के उस्तो गर्छन् भने फाट्याइ यिनीहरूबाट भएको छ, यिनीहरूले स्टेट अर्डर लिएका छन्, दुनियाँ देवाना दिएका छन्, तर त्यसमा नडराइकन उहाँले गर्नुभएकामा म जस्ता हाम्रा युवा बुढेसकालका साथीहरू पनि म 20-50 जना लिएर बरु जहाँ आउनु आइज भने पनि म सक्ने मान्छे, किनभने उहाँको कामले गर्दाखेरि मलाई एकदम के अरे यो देशमा अब चाहिँ केही सुधार हुन्छ कि भन्ने आशा लागेर भने हो कि यी हाम्रो छोरा भाइ बहिनीहरू सबै पलायन भएका छन्।
अब 5 वर्षमा के हुन्छ जस्तो लागिरहेको छ यहाँलाई काठमाडौँ?
होइन, यही किसिमले गयो भन्न भने यहाँ त तपाईँको यो समृद्धि नेपाल के भन्थे, यो हाम्रो के अरे यो काठमाडौँ, भक्तपुर र ललितपुर भनौँ न, यी तिनवटा जिल्ला त एक खाल यही क्रमले गयो भनौँ भने एउटा महानगर स्वर्गीय नगर बन्छ होला जस्तो लाग्छ मलाई। यस्तो
अब उहाँले यति राम्रो काम गर्नुभएको छ, तपाईँहरूको समर्थन छ, तर उहाँलाई सुरक्षा चुनौती पनि छ भन्छन् पछिल्लो समय।
हजुर, होइन, यो त यसो नि, यस्ता फाट्याइहरूले गर्दैनन् कि भन्न पर्दैन। तपाईँको के छ त भनौँ भने यिनीहरूलाई अहिले अब बालेन हाम्रो महानगर प्रमुखले चाहिँ केही गरी राम्रो काम, यस्तो राम्रो काम गर्दै गइसके त दल त फेल हुँदै गए भने हामी फेल हुने भयौँ भनेपछि अहिले नै यिनीहरूले कहिले गुन्डा लगाएका छन्, कहिले के भनेदेखि नाना भाँती पत्रकारहरूलाई उचालेका छन्, कति यिनीहरूसँग देश लुटेको पैसा छ, त्यसले गर्दाखेरि यिनले त्यसो पनि गर्छन्। तर त्यसबाट सजग हुनुपर्छ, युवा भाइ बहिनीहरूले उहाँको संरक्षण गर्नुपर्छ, सुरक्षाका निकायहरूले पनि उहाँलाई अलिकति कसरी जोगाउन सकिन्छ भनेर पनि अगाडि पछाडि लागेर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने व्यवहार अलिक ठिक देखिँदैन। हिजो आजका घटना पनि छन् नि त यहाँ तपाईँको धेरै देशमा केही गर्छौँ भन्ने मान्छेहरूलाई धेरै सिद्ध्याइसक्यो यिनीहरूले। हेर्नुहोस्, राज संस्था छ त्यस्तो सिद्ध्याइयो, राज संस्थाभित्र तपाईँको हेर्नुहोस् त रेस्टुरेन्ट खोल्न दिन्छन् यी। तपाईँको यहाँ भएको अब त्यो ललिता निवासको जग्गा चाहिँ त्यसरी क्याप्चर गरे यिनीहरूले र एउटा सरकारी सम्पत्ति क्याप्चर गरेका कारणले आज ऊ प्रधान न्यायाधीश जस्तो मान्छेलाई निलम्बन गरिरहेको छ। गैर कानुन तरिकाले यिनीहरूले चाहिँ यो तिन दलले जस्तो यो राज्यलाई चाहिँ के छ भने गैर कानुन तरिकाले संविधान नमान्ने भनेको यिनीहरूले हो जस्तो लाग्छ मलाई चाहिँ।
सोच्छौँ, विचार गर्छौँ होइन। उहाँको हातमा छरे मान्छे
कुरा गरिहाल्नु है त। नमस्कार।
नमस्कार।
यो बानेश्वर एरियामा अनाधिकृत संरचनाहरू भएका ती कति चाहिँ संरचनाहरू छन् अहिले बानेश्वरमा?
होइन, अब बानेश्वर त धेरै ठुलो छ। अब यो तपाईँले भनेको जस्तो अहिले ठ्याक्कै यति छ भन्ने कुरो चाहिँ त हाम्रो चाहिँ अध्ययनकै क्रममा छ, हामी त्यो अहिले ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन। अहिले हामी जुन क्षेत्रमा काम गरिरहेछौँ त्यो चाहिँ भेषको पुलदेखि बानेश्वर चोकसम्मको चाहिँ संरचनामा यहाँ अहिले हामीले यहाँ 8-10 वटा चाहिँ यो नक्सा पास विपरीत अनियमित रूपमा बनेको टहराहरू चाहिँ अहिले हटाउँदैछौँ।
घरहरू चाहिँ छन् कि छैनन् यहाँ, जस्तै नक्सा विपरीत बनेको घरहरू?
अब त्यो नक्सा विपरीत बनेको घरहरूको विषय चाहिँ हामीले अहिले त्यो हेर्ने निकायले छुट्टै छ, त्यो चाहिँ अहिले मैले भन्न सक्ने विषय भएन। र अहिले हामीले जे गरेका छौँ आजको अहिलेको काममा चाहिँ कन्सन्ट्रेट हुँदाखेरि मैले तपाईँलाई भनिहालेँ भिएसदेखि बालाजु के बानेश्वर चोकसम्मको जुन टेरिटोरी छ त्यो बिचमा चाहिँ बनेका अनियमित संरचनाहरू हटाउने काम अहिले भइरहेको छ।
हजुर, यो जस्तै कतिजनाको गुनासो चाहिँ के आयो भने खबर भएन भन्ने पनि आयो, तपाईँहरूको तर्फबाट फेरि खबर गरिरहेछौँ भन्ने पनि थियो, यो चाहिँ के भएको हो खासमा?
होइन, अब उहाँहरूले भनेको कुरोको चाहिँ भेरिफाई तपाईँ उहाँहरूसँगै गर्नु होला। अब हाम्रो साइडको कुरो चाहिँ हामीले गत हप्ता दिनदेखि चाहिँ माइकिङ गरिरहेछौँ। यो एक हप्ताको बिचमा 4 चोटि माइकिङ गरेका छौँ। आज बिहान पनि हामीले चाहिँ यो डोजर चल्नुभन्दा अगाडि डोजर आउँदैछ, तपाईँले खाली गर्नुहोस् भनेर भनेका छौँ। र अघि पेट्रोल पम्पमा तपाईँले देखिहाल्नुभयो, हाम्रो मान्छेले जसले खबर पाइनँ भन्नुभयो उहाँलाई चाहिँ हाम्रो मान्छेले मैले तपाईँलाई अघि आएर भनेको हो कि होइन भनेर अगाडिले चाहिँ भन्नुभयो, तपाईँले खिच्नु पनि भयो होला। त्यसले गर्दाखेरि हामीले खबर नदिने भन्ने कुरो छैन, हामीले सबैलाई खबर दिएरै यो काम भएको छ।
जस्तै उहाँहरूले भट्काएसम्म तपाईँहरूले भट्काउनुहुन्न, उहाँले यो आफ्नो अनाधिकृत संरचना आफै हटाउँछु भन्नुभयो भने
अनि यहाँ म त आफै हटाउँछु भन्नाले जसले अहिले हटाइरहेको छ हटाइरहेकोलाई हामीले चाहिँ छोडिरहेको छौँ। अब यो घरको चाहिँ अलिकति अब मानवीय संवेदनाको कुरो तपाईँहरूले सुनिहाल्नुभयो, भर्खरै उहाँहरूको चाहिँ परिवारमा मान्छे बितेर घाटमा 2 बजेबाट चाहिँ अन्त्येष्टि सुरु भइरहेछ, पसल खाली भएको छ, अब यसलाई आज छोडिदिनुहोस् भोलि हामी आफै गर्छु भन्ने किसिमको कुरा आएको छ। त्यसले गर्दा त्यो एउटा मानवीय संवेदनाको कुरोमा हामी पनि संवेदनशील छौँ। उहाँले गर्छु भनेको हिसाबमा हामी चाहिँ पसल खाली गराएर बन्द गराएर चाहिँ भोलि उहाँहरूलाई भोलिसम्म खाली गरिहाल्छौँ।
नगरी प्रहरीको योभन्दा अगाडिको वर्षहरूमा हामीले त्यति धेरै काम देख्न पाएका थिएनौँ, यसपालि हामी पनि सँगसँगै भएर देखेका होलाौँ या तपाईँहरूले हामीलाई पनि बोलाइराख्नु भएको छ, हामी पनि देखिरहेको छौँ। कस्तो लागिरहेछ यहाँहरूले यति राम्रो रेस्पोन्स पाइराख्नु भएको छ, सकारात्मक कुरा आइरहेछ,
हामीले चाहिँ काम गरिरहेको कुरो त अब तपाईँहरूले पनि देख्नु भएको छ। अब त्यो तपाईँको प्रश्नमा जवाफ पनि तपाईँसँगै छ।
तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ यसमा चाहिँ? किनकि तपाईँहरूको कुराको चर्चा परिचर्चा भइरहेछ, तपाईँहरू व्यक्तिगत रूपमा पनि धेरै चिनिराख्नु भएको छ, मान्छेले तपाईँहरूलाई धेरै सम्मान गरिराख्नु भएको छ।
होइन, अब हामीले आफ्नो कर्तव्य पालना गर्ने क्रममा छौँ, कर्तव्य पालना गर्न पाउँदा हामी खुसी नै छौँ।